राजा रिन्चेन दोर्जेलाई पराजित गरिएको कथा सुने मैले। हो, त्यो युद्धमा चाहिँ नि बाबुराम आचार्य इतिहासकार उसले लेखेको रहेछ, 400 जना चाहिँ नि यो गोर्खा सैनिकहरूलाई मारेको रहेछ त्यो युद्धमा। यसले के देखायो भने तामाङहरू नझुक्ने, तामाङ राजाहरूलाई चाहिँ सम्झौता गर्नको लागि पनि अफरहरू आएको रहेछ, तर तामाङहरूले सम्झौताहीन ढङ्गले प्रतिरोध गर्ने। त्यसैले यो चिजहरूमा खोतल्नु आवश्यक छ र तामाङ हिरोहरू, तामाङ नायक नायिकाहरू, राजनीतिक नायक नायिकाहरू छानी छानी उनीहरूलाई यो तामसालिङ क्षेत्रबाट विस्थापित गरिएको भन्ने पनि बुझियो मैले। अब अहिले छ त तामाङ नायक नायिकाहरू राजनीतिक ढङ्गले, ती नायकहरू जो हाम्रो आफ्नै एउटा स्वायत्त शासन प्रणाली थियो, जो पृथ्वीनारायणको सेनासँग 25 वर्ष युद्ध गरेको तामाङहरू भलै हारियो, तर त्यो नायक नायिकाहरू प्रति चाहिँ नि मतलब सम्मान पनि व्यक्त गर्न चाहन्छु। कसरी लड्यो होला 25 वर्षसम्म? कति तामाङहरू, हजार तामाङ त एकै लास भेटेको भन्ने हामीले सुनेको नुवाकोटको तामाङहरू। त्यसैले इतिहासमा हामीमाथि जुन दमन, जुन उत्पीडन, तामाङ भने त राख्नै हुन्न भन्ने सम्मको चाहिँ नि यहाँका शासकहरू, पूर्व शासकहरूको चाहिँ नि नियत प्रष्ट छ र त्यसको भिक्टिम अहिले पनि भइरहेका छौँ हामी, अहिले पनि हामी त्यसको भिक्टिम भइरहेका छौँ। मैले यो नेगेटिभ कुराहरू भन्न खोजेको होइन, यो भोगाइ हो, हरेक तामाङको भोगाइ हो। तर तामाङहरूले गरेका राम्रा कुराहरू इतिहासमा अघि जङ्गवीरको कुरा आयो, सीता महारानीको कुरा आयो, नेपालको हरेक राजनीतिक आन्दोलनहरूमा तामाङहरूले दिएको योगदानको कुराहरू पनि आयो यहाँ चर्चा। त्यसैले मेरो अनुरोध यहाँहरूलाई, इतिहास लेख्ने भनेको चाहिँ नि त्यो कपी पेस्ट गर्ने होइन, साँच्चीकै ग्राउन्डमा गएर इतिहास लेख्नु पर्यो। कपी पेस्ट गरेर लेखेको इतिहास तपाईँले हजारवटा किताब छापे पनि त्यसको कुनै अर्थ हुँदैन, त्यसले तामाङहरूलाई कन्फ्युज मात्रै पार्छ। अघि आयो नि एउटा किताबको बारेमा आलोचनाहरू, भोलिको पुस्ताले तपाईँहरूले अध्ययन गरेर प्रकाशन गरेको पुस्तकहरूमाथि चाहिँ नि धेरै ठुलो प्रश्नहरू आउन सक्छ। त्यसैले गम्भीर हुनुहोस् तपाईँहरू, गम्भीर भएर आफ्नो अध्ययनलाई अलिक गहिराइमा इन डेप्थ स्टडी गरेर चाहिँ नि त्यो इतिहासहरूलाई चाहिँ बाहिर उजागर गर्ने काममा यहाँहरूलाई सफलता मिलोस्। म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। यति कुरा राख्दै म।